नमस्कार। कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामीले त्यस्तो व्यक्तिलाई आमन्त्रण गरेका छौँ जसले अन्तर्राष्ट्रिय जगतमा नेपालीको नाम र पहिचानलाई बढाउन महत्त्वपूर्ण काम गर्नुभएको छ। उहाँले आफ्नो खेल कौशलको माध्यमबाट नेपालीहरूले अवसर पाएमा गर्न सक्छन् भन्ने उदाहरण पनि स्थापित गर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ सिङ्गापुर पुलिसमा कार्यरत निमेश गुरुङ। उहाँले अमेरिकाको लस एन्जल्समा आयोजित विश्व च्याम्पियनसिप हाफ म्याराथनमा ऐतिहासिक सफलता प्राप्त गर्न सफल हुनुभएको छ। साथै थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगिताको स्वर्ण पदक पनि जित्न सफल हुनुभएको छ। सिङ्गापुरमा त्यहाँको 10,000 मिटरको दौडको 35 वर्ष पुरानो रेकर्ड तोडेर सिङ्गापुरको एथलेटिक्समा तहल्का मचाउन सफल धावकलाई आजको कार्यक्रममा हामीले आमन्त्रण गरेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँसम्म बोलाइदिनु भयो, दुई चार कुरा चाहिँ राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँ सिङ्गापुर पुलिसमा भर्ना भएको मान्छे, आफ्नो करियरसँग सम्बन्धित विषयबाहेक अन्य कुरामा यहाँसँग त्यति धेरै महत्त्वाकाङ्क्षा पनि हुँदैन।
ज्यू, हजुर,
अहिलेको यो चर्चा र यो सफलतालाई निहाल्दा कस्तो महसुस हुन्छ?
अहिलेको यो मेरो सफलतालाई, मैले पाएको चाहिँ एचिभमेन्टलाई मैले चाहिँ फर्केर हेर्दा मलाई त आकाश चढेको जस्तो अनुभूति हुन्छ अहिले चाहिँ। मैले यस अर्थमा भनिराखेको छु कि म एउटा ग्रामीण ठाउँमा जन्मेको मान्छे होइन। मैले खेल जीवन, खेल के हुन्छ त्यति राम्रो चाहिँ नि नबुझेको मान्छे, अनि मैले 21 वर्ष पछाडि चाहिँ नि बामी सर्न सुरु गरेको मान्छे होइन। खेल चाहिँ यस्तो हुँदो रहेछ भनेर बुझेर अघि बढेको मान्छे। अहिले आएर मैले चाहिँ मेरो 21 वर्षबाट चाहिँ नि सुरु गरेर मैले यति छोटो अवधिमा चाहिँ नि मैले यो सफलता पाउँदाखेरि चाहिँ नि मलाई चाहिँ आकाश छोएको चाहिँ नि एकदम आफूलाई चाहिँ नि प्राउड महसुस हुन्छ।
महसुस गर्नुभएको छ।
हजुर,
एउटा सफल धावक बन्न सक्छु भन्ने सोच यहाँमा सानैदेखि थियो अथवा यो अप्रत्याशित रूपमा दौडमा जम्न पुग्नुभयो?
कस्तो छ भने सानोमा मलाई यो दौड नै हुन्छु, खेलाडी नै बन्छु भन्ने त त्यस्तो थिएन। गाउँघरमा यसो झुम्राको बलहरू बनाएर फुटबल खेल्ने साथीभाइसँग त्यो हुन्थ्यो, तर यो धावक, यो रनिङको विषयमा चाहिँ मलाई त्यति साह्रो ज्ञान थिएन। त्यो बेलामा न हामीसँग मोबाइल हुँदैन थियो होइन, घरमा टिभी हुँदैन थियो, साथीभाइहरू पनि त्यति साह्रो मैले दौडमा लागेको देखेको थिइनँ। पछाडि चाहिँ के भयो भने म जब मेरो जागिरको सिलसिलामा सिङ्गापुर पुगिसके पछाडि चाहिँ नि त्यहाँ चाहिँ एउटा होइन स्पोर्ट्स गर्ने मान्छेहरू देखेँ, भेटाएँ। अनि उहाँहरूले चाहिँ नि कुदेको देखेर अनि जितेको देखेर मेडलहरू थापेको देख्दाखेरि चाहिँ नि सबैले चाहिँ नि राम्रो सम्मान गरेको होइन, सबैले ताली पिटेको अनि गोल्ड मेडल थापेको देख्दा चाहिँ ओहो, खेलाडी भएर पनि केही कुरा चाहिँ हुँदो रहेछ, पाइँदो रहेछ भन्ने एउटा चाहिँ मलाई चाहिँ भित्रदेखि चाहिँ त्यस्तो खालको एउटा अनुभूति भयो क्या। अनि त्यस पछाडि चाहिँ नि मैले खेलप्रति चाहिँ मेरो झन् मोह बढ्दै गयो। अनि यही क्रममा चाहिँ मैले कोसिस गर्न थालेँ। अनि कोसिसको दौरानमा मैले चाहिँ नि यति धेरै कोसिस गरेँ कि मैले चाहिँ नि 7 महिनामा चाहिँ 15 केजी वेट घटाएँ होइन। अब मैले 7 घन्टा चाहिँ नि सुत्नु पर्थ्यो भने म दिनमा 3 घन्टा मात्रै सुतेर पनि दुःख गरेँ होइन। त्यसरी चाहिँ म खेल क्षेत्रलाई चाहिँ अगाडि बढाउँदै लगेको मान्छे हो।
जस्तो यहाँ सिङ्गापुर पुलिसमा कार्यरत हुनुहुन्छ,
हजुर,
एउटा आन्तरिक जुन प्रतिस्पर्धामा यहाँले जुन पदक जित्दै जानुभयो, सफल हुँदै जानुभयो, यहाँलाई कतिखेर चाहिँ लाग्यो कि अब म अन्तर्राष्ट्रिय प्रतियोगितामा पनि म पदक जित्न सक्ने रहेछु, त्यसको लागि म योग्य रहेछु भने कति बेला महसुस भयो यहाँलाई?
ज्यू, हजुर। मैले सुरुमा त्यहाँको चाहिँ आन्तरिक प्रतिस्पर्धाहरूमा जित्दै गइसके पछाडि जित्दै गएँ। जित्दै गइसके पछाडि के मलाई फिलिङ हुन थाल्यो भने मैले चाहिँ त्यसको लगत्तै मैले चाहिँ नि कुनै अवसरहरू पाउन थालेँ क्या। त्यहाँनिर चाहिँ बाहिर त्यहाँको चाहिँ राष्ट्रिय धावकहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने मौका होइन। त्यस पछाडि लगत्तै मलाई चाहिँ त्यहाँ एउटा म चाहिँ इन्टरनेसनल माउन्ट किनाबालु मलेसियामा चाहिँ नि दौडको लागि भाग लिन गएको थिएँ क्या। अनि त्यो समयमा चाहिँ मैले एकदमै धेरै दुःख गरेको थिएँ, मेहनत गरेको थिएँ, तर यति राम्रो होला भन्ने चाहिँ मैले सोचेको थिइनँ। किनभने म आफूभन्दा अलिकति जान्ने मान्छेहरूसँग सोध्थेँ, खोज्थेँ होइन। त्यतिखेर त मेरो हातमा मोबाइल पनि थियो, युट्युबहरूसँग टेक्निकहरू सिकिरहेको थिएँ। किनभने मसँग कुनै पनि प्रशिक्षक बिनाको खेलाडी हेर्नुहोस्, म फेरि कुनै पनि मसँग
त्यही त, जस्तो चाहिँ यो एथलेटिक्समा लाग्ने चाहिँ प्रेरणा कसैबाट प्राप्त गर्नुभयो अथवा यहाँको आफ्नै सोचले लाग्नुभयो? जबकि यहाँले भने जस्तै चाहिँ बिना प्रशिक्षकको धावक भनेर भनिन्छ।
हजुर, होइन, यो चाहिँ कस्तो छ भने मेरो आफ्नो इच्छाले नै हो, किनभने म केही गर्छु होइन, ताकि भविष्यमा गएर म विदेशमा बसेर पनि भोलि गएर मैले मेरो देशको लागि चाहिँ नि केही गर्न सकौँ, मैले अनुभव बटुल्न सकौँ। हो, मैले मेरो देशकोबाट खेल्ने मौका अवसरहरू मेरो समस्या परिस्थितिले गर्दा मैले पाउन सकिनँ होला, तर पनि भविष्यमा गएर मैले बटुलेको अनुभव खेलकुद क्षेत्र होइन को लागि केही योगदान गरौँ भनेर चाहिँ मैले खोजिरहेको थिएँ। त्यही भएर म यो स्पोर्ट क्षेत्रबाट पनि केही गर्न सकिन्छ कि भनेर म खोजेर चाहिँ नि अगाडि बढेको मान्छे, त्यसले गर्दा म एथलेटिक्समा चाहिँ लागेको।
जस्तो सिङ्गापुरमा त्यहाँको 35 वर्ष पुरानो 10,000 मिटरको रेकर्ड यहाँले तोड्नुभयो, त्यो ऐतिहासिक सफलतापछि त्यहाँ यहाँले कस्तो प्रतिक्रिया पाउनुभयो र त्यसपछि यहाँको जीवनले कस्तो मोड लियो?
यो त अब एकदमै यो त होइन, अब त्यहाँको मान्छेहरूले चाहिँ नि मलाई त्यहाँको अग्रजहरूले सिनियरहरूले होइन एकदम पोजिटिभ खालको रेस्पोन्स, इभन कस्तो भयो भने त्यहाँको मान्छेहरूले त्यहाँ मलाई जति पनि मलाई चिन्ने साथीभाइहरूले होइन एकदम राम्रो गर्यो तिमीले, तिम्रो चाहिँ नि राम्रो छ एथलेटिकबाट पनि तिमीलाई चाहिँ नि अहिलेसम्म इतिहासमा चाहिँ एकदम हामीलाई चाहिँ नि गर्व दिलाएको छ होइन। इभन मेरो चाहिँ नि सोसियल मिडियातिर चाहिँ नि मेरो नेपालमा चिन्नुहुने साथीभाइहरूले होइन थाहा पाउनेहरूले तपाईँले राम्रो गर्नुपर्छ, हामीले चाहिँ प्राउड फिल गर्छौँ, तपाईँ एउटा विदेशमा बसेर पनि यति राम्रो चाहिँ नि गरिराख्नु भएको छ होइन, तपाईँले यस्तो रेकर्डहरू तपाईँको चाहिँ नयाँ नयाँ रेकर्डहरू कीर्तिमानहरू चाहिँ हामी सुन्दाखेरि एकदम हामीलाई चाहिँ गौरव लाग्छ भन्ने खालको चाहिँ प्रतिक्रियाहरू दिनुहुन्थ्यो। अनि त्यही हो, एकदमै उहाँहरूले चाहिँ पोजिटिभ रेस्पोन्स, राम्रो गर्दै जानु, तिम्रो राम्रो छ होइन भनेर चाहिँ।
यहाँले जुन त्यो ऐतिहासिक सफलता प्राप्त गर्नुभयो त्यस पछाडि त्यहाँको सरकारले यहाँलाई कसरी सम्मानित गर्यो? त्यस्तो चाहिँ विशेष अवार्डहरू पनि पाउनुभयो यहाँले?
हजुर, मैले त्यस पछाडि त्यहाँको चाहिँ अवार्डहरू चाहिँ पाएको छु। मैले होम टिम त्यहाँको चाहिँ हाम्रो सिङ्गापुर गृह मन्त्रालय अन्तर्गत चाहिँ हुने home team best sportsman of the year मैले चाहिँ पाएको थिएँ होइन। त्यहाँको हाम्रो चाहिँ एसोसिएसन पुलिस स्पोर्ट्स एसोसिएसनले पनि मलाई चाहिँ बेस्ट स्पोर्ट्सम्यान चाहिँ दिएको थियो। यस्ता महत्त्वपूर्ण एकदमै होइन, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ अवार्डहरू पनि मैले हात पारेको छु।
यहाँले ऐतिहासिक सफलता प्राप्त गर्नुभयो।
हजुर।
यो सफलता अघि र पछिको दिनमा गरिने दृष्टिकोण, गरिने व्यवहारमा कस्तो फरक हुँदो रहेछ? मैले यहाँको निजी अनुभव जान्न चाहेँ।
यो चाहिँ अलिकति फरक भिन्न नै पाएको महसुस हुन्छ मलाई, किनभने पहिला म खेलाडी हुनुभन्दा अगाडि मलाई कम्ती मान्छेहरूले चिन्थ्यो, अनि भेट्दाखेरि चिन्ने जान्नेले हेलो हाई हुन्थ्यो। तर अहिले जब यो खेल क्षेत्रबाट लागेर मैले यो सफलता पाइसकेपछि एकदमै धेरै मान्छेहरूले खोज्नुहुन्छ, मेरो बारेमा जान्नुहुन्छ होइन, कताबाट सुनेर मलाई म्यासेज गर्नुहुन्छ। अनि अहिले तपाईँलाई कति मान्छेले भेट्नु मैले टाइम पनि दिन सकिरहेको छैन होइन। एकदम उहाँहरूले चाहिँ कस्तो भने एकदम आत्मीयता बढ्दै गयो क्या, साथीभाइहरू बढ्दै गएको होइन,
छुट्टै पहिचान र आत्मीयता बढ्दै गयो होइन, जस्तो मैले यहाँको व्यक्तिगत जीवनको केही पाटो पनि जान्न चाहेँ।
बढ्दै गयो। हजुर।
तपाईँ पूर्वी पहाडको एउटा विकट गाउँमा जन्मिएको मान्छे, त्यहाँको जीवनशैलीसँग म पनि परिचित छु।
हजुर। ज्यू।
यति बेला तपाईँसँग सफलताका धेरै श्रृङ्खलाहरू जोडिएको छ।
ज्यू।
तपाईँसँग नाम दाम प्रतिष्ठा सबै कुरो छ।
ज्यू।
ती सङ्घर्षका कठिन दिनहरू र अहिले सफलताको यो दिनहरू र ती विगतलाई सम्झँदा कस्तो महसुस हुन्छ?
अब विगतलाई सम्झिँदा त म यहाँ त्यो सबै कुराहरू एउटा मेरो होइन त्यो म भन्न पनि सक्दिनँ, किनभने म यस्तो फ्यामिली ब्याकग्राउन्डबाट आएँ होइन, मैले यति धेरै दुःख भोगेँ। सायद त्यो मेरो बुझाइमा एकदमै कम्ती मान्छेले मात्रै भोगेको हुनसक्छ क्या, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड एकदमै निम्न थियो होइन। मेरो बाबाआमा चाहिँ टोटल्ली एउटा सानो जग्गामा चाहिँ नि कृषिमा काम गर्नुहुन्थ्यो। त्यस पछाडि चाहिँ नि मेरो बाबा चाहिँ नि मेरो पढाइको लागि, छोराछोरीको भविष्यको लागि चाहिँ नि खाडी मुलुक साउदी अरबतिर जानुभयो होइन। एउटा दुर्भाग्य भन्नुपर्छ, मेरो बाबा चाहिँ नि त्यो बेलामा दुर्घटनामा परेर चाहिँ नि अलिकति अशक्त भएर चाहिँ नि फर्किनुभयो। अहिले पनि मेरो बाबालाई चाहिँ नि म बेला बेला चाहिँ उपचार गरिरहेको छु होइन। अनि त्यस पछाडि चाहिँ नि मेरो बाबाले चाहिँ नि त्यो समयमा चाहिँ नि ऋण काटेर गएको होइन, पैसा तिर्न नसकेर चाहिँ नि मेरो चाहिँ साउले मेरो घरबारी होइन आए जता चाहिँ सबैजना साउलाई जिम्मा लगाएर हामी चाहिँ बसाइसरेर चाहिँ तेह्रथुमको बसन्तपुर भन्ने ठाउँमा तपाईँको चाहिँ हामी बसाइसरेर आएको हेर्नुहोस्। अनि त्यहाँ आएर चाहिँ एउटा गोठमा बसेको होइन। मलाई अलिअलि थाहा छ, म बच्चै थिएँ, एउटा मेरो मानसिकतामा एकदम कस्तो खालको एउटा इफेक्ट पऱ्यो होला क्या त्यो बेला।
अनि मेरो आमाले चाहिँ अर्का घरमा बसेर चाहिँ नि हैन दुःख गरेको। अनि मेरो आमाले चाहिँ अर्का घरमा त्यो बेलामा काम गर्नुहुन्थ्यो क्या। अनि बाबा पनि अलिकति अब पुरै फिट नहुने हैन। त्यसरी चाहिँ हाम्रो अगाडि दिनहरू अगाडि बढ्दै गयो। अब कतिको अब हामीले अब भोकभोकी पनि सुत्यो हैन। त्यसरी अगाडि बढ्दै गइसकेपछि मैले जब बुझ्दै गएँ, बुझ्दै गइसकेपछि के सोचेँ भने ओहो मेरो परिवार त्यस्तो छ हैन, मेरो परिवारलाई चाहिँ नि मैले हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर। तर म जति गरे पनि मेरो पढाइ चाहिँ त्यो बेला पढ्न चाहिँ मैले छाडिनँ क्या। आमा बाउलाई सहयोग गर्ने, आमा बाउसँग काम गर्ने, कुटो कोदालो खन्ने, तर पढाइ चाहिँ मेरो निरन्तर गयो। अनि जब म तपाईँको चाहिँ नि 10 पढिसकेपछि चाहिँ मलाई के अनुभूति पनि अब चाहिँ मैले बाबा आमालाई सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, मेरो बाबा आमा दुःखमा हुनुहुन्छ, मेरो घर छैन हैन, अर्का घरमा बस्नु भएको छ भनिसकेपछि म चाहिँ तपाईँको चाहिँ काठमाडौँ छिरेँ। हेर्नुहोस्, काठमाडौँ आएँ, मसँग त्यो बेला खर्च पनि थिएन। काठमाडौँ चाहिँ नि आउने भाडा लिएर चाहिँ
त्यसपछि तपाईँको चाहिँ सङ्घर्ष, त्यसपछि तपाईँ सिङ्गापुरमा पुलिसमा भर्ना हुन पुग्नु भएन
त्यो हजुर, त्योभन्दा अगाडि अलिकति के भयो भने काठमाडौँ आएँ। काठमाडौँ चाहिँ म त्यो बेला चाहिँ पढ्न आएको थिएँ कि, पढ्ने काम गर्ने। तर काठमाडौँमा यति दुःख भोगेँ मैले हैन। होटलमा चाहिँ नि भाँडा माझियो हैन, होटलमा चाहिँ तपाईँको वेटर कामहरू गरियो। यहीँ म चाहिँ कुपलडोलमा चाहिँ नि बसेँ। अनि मैले चाहिँ भाडा तिर्न नसकेर चाहिँ म त्यहाँबाट भागेको हैन। त्यो एकदम त्यो
भनेपछि अनि सङ्घर्षका अनगिन्ती कथाहरू छन्।
छन् एकदमै धेरै।
जस्तो सङ्घर्ष, धैर्यता, मेहनतले एउटा मानिस उदाहरणीय व्यक्ति बन्न सक्छन् भने पछिल्लो उदाहरण तपाईँ यहाँ नै हुनुहुन्छ होइन।
हजुर,
अबको सोच के छ? हामी कार्यक्रमको अन्तमा छौँ।
अबको सोच तपाईँको चाहिँ नि मेरो सोच के छ भने अब भविष्यमा गएर मैले चाहिँ अहिले अब मेरो जागिर सँगसँगै मैले खेल जीवनलाई नै अगाडि बढाइराखेको छु हैन। अबको सोचाइमा मैले जति पनि बाहिर बसेर बटुलेको मेरो अनुभव हैन, एक्सपिरियन्स निरन्तर खेल क्षेत्रमै लगाउने चाहिँ एउटा मेरो सोच छ। हो, मैले नेपालबाट खेल्ने अवसरहरू मेरो मिलेन मेरो समय परिस्थितिले, अघि नै पनि यहाँलाई जानकारी गराएँ। तर के छ भने म कुनै न कुनै क्षेत्रबाट हैन, चाहे अब प्रशिक्षक होस्, अब त्यो नभए पनि अरू क्षेत्रहरू धेरै छन् हैन, नेपाली खेलकुद क्षेत्रमा चाहिँ नि लागेर नेपाली खेलकुद क्षेत्रलाई चाहिँ नि सहयोग कुनै न कुनै क्षेत्रबाट चाहिँ नि सहयोग गर्ने मेरो चाहिँ नि इच्छा छ।
योगदान दिने यहाँको सोच छ। यहाँसँग अझै धेरै विषयमा कुराकानी गर्नु थियो, तर आज समयले धेरै कुरा गर्न सकिएन। यहाँको आगामी दिनको सफलताको लागि हामी हार्दिक शुभकामना व्यक्त गर्दछौँ र यहाँको समय र यो संवादको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मलाई चाहिँ नि यहाँसम्म आएर चाहिँ तपाईँहरूले दुई चार कुरा चाहिँ मेरो खेल जीवनको बारेमा चाहिँ पोस्किने मौका दिनुभयो। यसको लागि मेरो हृदयबाट चाहिँ नि हाम्रो एनटिभी परिवार अनि जति पनि मलाई चाहिँ अहिले हेरिराख्नु भएको छ यहाँहरू सबैलाई चाहिँ नि मेरो तर्फबाट हृदयबाट धन्यवाद भन्न चाहन्छु। हस्, नमस्कार।
आदरणीय दर्शकवृन्द, यतिन्जेल हामीले कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय धावक निमेश गुरुङसँग। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नमस्कार।